हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा आजको यस हाम्रो छोटो मिठो short and sweet review video लिएर हजुरको माझमा। सर्वप्रथम त सेवा र नमस्ते, लासो फ्यापुला झोरले टसिदेले अनि मस्ट वार्मली welcome अनि स्वागत गर्दै फेरि पनि सेवा र नमस्ते गर्न चाहन्छु तपाईहरु सम्पूर्ण मेरो साथीहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ तपाईहरु सम्पूर्ण मित्रहरूलाई सेवा नमस्ते welcome गर्दै यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईहरुको सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ र साथमा तपाईहरुले हेर्नु पनि सक्नुहुनेछ है त। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरु सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ जति पनि मेरो भ्युअर साथीहरूलाई। र यस हाम्रो आजको यस हाम्रो सर्ट एन्ड स्विट यो चाहिँ हाम्रो भुन्टी सिरियलको भाग 307 को हो। तपाईहरुले यस हाम्रो 307 लाई पनि माया गरिदिनु होला। र आजको यस हाम्रो 307 को रिभ्यूलाई चाहिँ तपाईहरु सम्पूर्णको साथमा मैले लिएर आइसकेको छु। यस हाम्रो रिभ्यूलाई लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त। अब म चाहिँ ढिलो नगरिकन प्रस्तुत गर्न गइरहेको छु यस हाम्रो छोटो मिठो सर्ट एन्ड स्विट रिभ्यूलाई। र भुमिकाको बिहे यही फाल्गुन 26 गते हुने भएको हुनाले सबैजना एकदमै खुसी साथ खुसी खुसी देखिन्छ, किनकि सहरमा भएको आफ्नो भीम गाउँमा बसेर भीमले आफ्नो सहरमा बस्ने भुवनलाई पनि कल गरेर चाँडोभन्दा चाँडो नै यस हाम्रो बहिनी भुमिकाको बिहेमा आउनुहोला भन्दै भनेका थिए। र भूमिकाले यस हाम्रो अस्ट्रेलिया जाने केटासँग बिहे हुने भएको हुनाले एकदमै खुसी र एकदमै हाँसी खुसी मनको इच्छा पुरा भयो भन्दै खुसी भएकी छिन्। र चाँडोभन्दा चाँडो नै भुमिकाको बिहे हुँदैछ र यस हाम्रो भुमिकाको बिहेको लागि सहरबाट भुवन पनि लखर लखर गाउँतिर जानु आँटेको छ, किनकि भुवनको श्रीमती श्रेया अलिकति काम र बिजनेसको व्यस्तताको कारणले जानु नपाउने जस्तो देखिन्छ। सो अनि एक्लै भुवन आफ्नो प्यारी बहिनी भुमिकाको बिहेको लागि लखर लखर झोला बोकेर हिँडिराखेको देखिन्छ। र अर्कोतर्फ हाम्रो भूपेन्द्र र हाम्रो भुन्टीको पनि एकदमै भूपेन्द्रको एक्सिडेन्टको कारणले अझैसम्म पनि हिँड्न बोल्न नसकेको हुनाले भूपेन्द्र पनि आफ्नो प्यारी बहिनीको बिहेमा भूपेन्द्र र भुन्टी पनि जानु नसकेपछि घरमा बालकुमारी र बालकुमारीको श्रीमती बालकुमारीको पोइबुढा दुईजना एकदमै चिन्ताजनकमा देखिन्छ, किनकि बालकुमारीको माइलो छोरो भूपेन्द्र एकदमै हिँडडुल गर्न नसक्ने भएको हुनाले आफ्नो भुन्टी बुहारीले स्याहार सुसार गरिराखेको अवस्था छ। र भुन्टी एउटा गाउँकी छोरी चेली भएको हुनाले एकदमै आफ्नो पोइबुढा भूपेन्द्रलाई स्याहार सुसार गरिराखेको छ। र भूपेन्द्रले धेरै पहिलेको कुरा हो, आफ्नो श्रीमती भुन्टीलाई अलगै पार्नुको लागि कति कोसिस गरिराखेका थिए, तर पनि भुन्टीले आफ्नो पोइबुढाको मायाको लागि एकदमै स्याहार सुसार गर्दै भूपेन्द्रलाई अलिअलि बोल्न र अलिअलि हिँड्न सक्ने बनाएको छ। यस एपिसोडमा चाहिँ यतिको देखिन्छ। अर्को एपिसोडमा चाहिँ यस हाम्रो भूपेन्द्र पक्कै पनि अलिअलि हिँड्न र बोल्न सक्ने भिडियो आउँछ भन्ने आशा छ। र यस हाम्रो भुन्टी सिरियलको भाग 307 को रिभ्यू भिडियोमा र तपाईहरुले ओरिजिनल सिरियल चाहिँ सुकमाया टिभीबाट आउँछ र सुकमाया टिभीलाई पनि गएर लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ यस हाम्रो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णले माया गरिराख्नु भएको छ र यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। र तपाईहरुको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद छ है। Once again thank you so much अनि लभ you all उडी उडी चुप्पा भन्न चाहन्छु। र भूपेन्द्रको हुनेवाला श्रीमती रेखा अहिले भूपेन्द्रको मायाले पागल भइराखेकी छिन्, किनकि एक दिन भूपेन्द्रसँग भेट भएपछि भूपेन्द्रलाई अँगालो मारेर धर धर धरु धुरु रोइन्, किनकि धेरै पुरानो आफ्नो मायालु बोयफ्रेन्डलाई धेरै समयपछि देख्नु पाउँदा।
रेखा एकदमै आफ्नो बोयफ्रेन्डसँग अँगालो मारेर धरी धरी रोइन्। तर भूपेन्द्रले चाहिँ आफ्नो प्यारी हुनेवाला श्रीमती गर्लफ्रेन्डलाई चाहिँ माया नगरिकन एक साइडमा फर्केर बोल्न चाहिनन्, किनकि कुरो यो छ कि रेखाको बुवाले आफ्नो ज्वाइँ हुनेवाला ज्वाइँ भूपेन्द्रलाई कुटपिट गरेर अझैसम्म पनि भूपेन्द्र हिँड्नु र बोल्न नसक्नेको अवस्था भएको हुनाले भूपेन्द्रले आफ्नो प्यारी गर्लफ्रेन्डलाई माया मारिसकेका जस्तो देखिन्छ। किनकि श्रेया र आफ्नो भुवनको पनि दुईजनाको एकदमै खटपटी थियो, अहिले दुईजनाको सम्बन्ध पनि राम्रो देखिन्छ। र अर्को कुरा यस हाम्रो भुवनले श्रेयालाई सम्झाइसकेपछि अहिले भुवन र श्रेयाको एकदमै राम्रो सम्बन्ध देखिन्छ भने हाम्रो भूपेन्द्र र भुन्टीको अब के हुन्छ होला हेर्दै जानु होला। भूपेन्द्रले पनि आफ्नो अब नयाँ हुनेवाला श्रीमती रेखालाई माया मारेर आफ्नो पुरानै श्रीमतीलाई माया गर्छन् कि भन्ने आशा देखिन्छ यस हाम्रो सिरियलमा चाहिँ। जो जति हामीले देखिएको यस सिरियलमा भिडियो छ त्यही अनुसार मैले छोटो सर्ट एन्ड स्विट भिडियो बनाउँछु। तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर इन्जोय गर्नुहोला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु हाम्रो नयाँ भ्युवर साथीहरूलाई। र रेखा एकदमै पागल भएर हिँडिराखेका छिन्, किनकि भूपेन्द्रलाई कसरी आफ्नो बनाउने र भूपेन्द्रको माया एकदमै लाग्छ र भूपेन्द्रलाई मैले कसरी उसलाई सन्चो बनाउने भन्दै उता एक्लै गनगनिराखेका हुन्छन्। र त्यतिखेर आफ्नो रेखाको साथीले भन्छन्, यो पग्ली केटी के भयो कि अर्काको बुढा छ, किन यसरी मायामा पागल भयो कि भन्दै उसको साथीले चाहिँ सम्झाइराखेकी हुन्छन्। तर पनि रेखा पहिले नै भूपेन्द्रको मायाले पागल भइसकेपछि भूपेन्द्रकैतिर मात्रै सोचिराखेका हुन्छन्। र अझै पनि भन्छन् रेखाले आफ्नो साथीलाई, जसरी भए पनि भूपेन्द्रले मेरै बनाउँछु हेर्दै जा भन्दै आफ्नो साथीलाई भनेकी छिन्। अब के हुन्छ अब अर्को एपिसोडमा भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड या हुनेवाला श्रीमती रेखालाई सम्हाल्छिन् या आफ्नो पूर्व श्रीमती भुन्टीलाई सम्हाल्छिन् भन्ने अर्को रिभ्यू भिडियोमा फेरि पनि म लिएर उपस्थित हुने नै छु। र आजको यस रिभ्यू कस्तो लाग्यो हेर्दै गर्नुहोला। र तपाईँहरू सम्पूर्णलाई once again thank you so much अनि लभ you all उडी उडी चुप्पा सम्पूर्ण मित्रलाई भन्न चाहन्छु। र अर्कोतर्फ हाम्रो झुटे र हाम्रो अर्को भैरेको श्रीमतीको पनि लभ परेको देखिन्छ, किनकि भैरेको श्रीमतीले आफ्नो ओख्लेलाई च्याप्पै हातमा समाएर लखर लखर कुदिराखेका हुन्छन्। तर ओख्ले भन्छन् किन मलाई यसरी हातमा समातेको भन्दै कराउँदाखेरि हाम्रो भैरेको बुढीले भन्छन्, भैरेको बुढीले जबसम्म तिम्रो बुढाले तिम्रो बुढी मेरो बुढासँग लभ परिराखेको छ र त्यसैले म तिम्रो हात समाएको भन्दै आफ्नो भैरेलाई चाहिँ भनिराखेका हुन्छन्। र भैरे एकदम टेन्सनमा हुन्छन्, किनकि भैरेले आफ्नो श्रीमती चाहिँ अर्कैसँग लागेको हुनाले भैरे र भैरेनी दुवै मिलेर आफ्नो आफ्नो बाटोमा हिँडिराखेका थिइन्। तर अर्को हाम्रो गाउँको एउटा लुइचे बाजेले टक्क लाएर फोटो खिचिसकेपछि आफ्नो फोटो राखेर सबै आफ्नो भैरेलाई देखाइराखेका थिए। र भैरे एकदमै टेन्सनमा थिए, किनकि भैरेको श्रीमतीले आफ्नो ओख्लेको हात समाएको भिडियो खिचेका थिए यस हाम्रो गाउँले तुन्तुरे कान्छोले। र तुन्तुरे कान्छोले खिचिसकेर आफ्नो भैरेलाई देखाइसकेपछि भैरेले आफ्नो श्रीमतीलाई गएर अड्याम किड्याम कुटेको छ। अनि कुट्दाखेरि उसको श्रीमतीले पनि भनेका थिए, जबसम्म तिमीले ओख्लेको श्रीमती छोड्दैनौ तबसम्म म ओख्लेसँग बिहे गर्छु, ओख्लेसँग जान्छु भनेपछि भैरे ठाउँमा आएको छ। किनकि अहिले भैरेले लास्टमा भनेका थिए अब म ओख्लेको श्रीमतीसँग लाग्दिनँ किनकि तिमीलाई नै माया गर्छु भन्दै दुईजनाको मिलेर घाँसको भारी लडाइराखेको भारी पनि उठाएर अहिले मायामा माया गर्ने भएपछि आफै भैरेले घाँसको भारी उठाएर लखर लखर घरतिर मिलेर आएका छिन्। यसरी नै यस हाम्रो सम्बन्धहरू केही सुध्रिँदै गएको पनि यस हाम्रो रिभ्यू भिडियोमा देखिन्छ। तर यो मात्रै काल्पनिक मात्रै हो, यो खालि स्टोरी मात्रै हो है, तपाईँहरूले यो सिरियस नलिनु होला। र जति पनि आजको रिभ्यू भिडियोमा ओख्ले र ओख्लेनीको पनि हामीले थोरै Short and sweet review video समेटेका छौँ। तपाईँहरू सम्पूर्ण मित्रले यो पारामा सबैजनाले welcome अनि स्वागत छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णले यस हाम्रो रिभ्यू भिडियोलाई हेरिसकेपछि लाइक, सेयर, सब्सक्राइब र नजिकै तल भएको कमेन्टमा पनि क्लिक गरेर साथी जोडिनु होला है, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको साथमा र तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै आउनु सक्नेछ। यस हाम्रो नोटिफिकेसन, यस नोटिफिकेसन आइसकेपछि यस हामीले अपलोड गरेको रिभ्यू भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु होला। र सम्पूर्ण मेरो पुरानो भ्युवर साथीहरूले जतिखेरै माया गरिराख्नु भएको छ त्यसमा धेरै धेरै धन्यवाद। Once again thank you so much अनि लभ you all, उडी उडी चुप्पा सबैजनालाई भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो सम्पूर्ण हाम्रो भुन्टी सिरियलको 307 का रिभ्यू भिडियो मैले छोटो मिठो बनाएको छु, तपाईँहरू हेरेर सुनेर साथ सपोर्ट गरिदिनु होला र हाम्रो यस युट्युब च्यानललाई माया पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै once again thank you so much. अब हाम्रो भुमिकाको बिहे पनि धमाधम हुने भएको हुनाले भुमिका एकदम खुसी देखिन्छ। साथमा भुवन पनि लखर लखर गाउँमा पुग्यो। अब पुगिसकेपछि अब सबैजना मिलेर आफ्नो बहिनीको धमाधम बिहे गरिदिनेछ र बिहे भइसकेपछि अब भुमिका पनि अस्ट्रेलिया जाने केटासँग जाने भएको छ र एकदमै खुसी भएकी छिन् र भुमिकाले अब नयाँ नयाँ लाइफ सुरु गर्नेछन् भन्ने जस्तो देखिन्छ। अब बिहेपछि भुमिका अस्ट्रेलिया जानेछिन्, किनकि अस्ट्रेलिया जाने केटासँग बिहे हुने भएकोले एकदमै भुमिकाको भविष्य सुखद र सुखमय देखिन्छ। भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। र यस हाम्रो अन्त्य गर्नुभन्दा पहिले तपाईँहरू सम्पूर्ण भ्युवर्सहरूलाई once again thank you so much अनि मुटुभरिको माया अनि न्यानो सम्झना भन्दै आजको यस रिभ्यू भिडियो हेरेर साथ साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ तपाईँहरू सम्पूर्ण मित्रहरूबाट र मेरो दर्शक प्यारो साथीहरूबाट अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye bye.